हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ दिलीप लामा हो।
अहिले देशभर चुनावी माहौल छ, देशभर चुनावी मत परिणाम सार्वजनिक भइसकेको छ। कतिपय ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै ठाउँमा विजय हासिल गरिसकेको छ र अहिले पनि धेरै ठाउँमा अग्रता लिइरहेको देख्न सकिन्छ। यहाँलाई यो मत परिणाम हेर्दाखेरि चाहिँ के लागिरहेछ?
एकदम राम्रो लागिरहेछ। वास्तवमा चाहिँ नि अब हेर्ने भने अब राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चाहिँ नि उनीहरूको योजना, जुन उनीहरूको उद्देश्य छ नि, पुरा गर्नको निम्ति यस्तो चाहिँ नि हुनै पर्थ्यो। जस भएको यो छ नि, यो दृश्य देख्दाखेरि चाहिँ आफूलाई एकदम खुसी लागिरहेछ।
जब अब आउने नयाँ नेतृत्वबाट हजुरले अपेक्षा चाहिँ के राख्नु भएको छ?
पहिले जस्तो छ नि त्यस्तो भद्रगोल स्थिति चाहिँ नहोला। जुन अब यो भ्रष्टाचारको कुराहरू अति कुराहरू छैन, मलाई चाहिँ नि यस विषयमा त्यति उता छैन, म राजनीति गर्ने मान्छे होइन। राम्रो हुन्छ भन्ने आशा गरेको छु। जनताले आशा गरेकै कुरा हो नि, त्यही भएर त दियो नि होइन मत, मैले पनि दिएँ।